दिउँसो 3 बजेको आसपासमा चाहिँ हावाहुरी चल्यो।
हजुर।
हावाहुरी चल्ने क्रममा चाहिँ 81वटा बोट यो तालको पश्चिमपट्टि साइडमा चाहिँ एउटा पहेँलो बोट पुग्यो। 4जना मान्छे चाहिँ त्यो लाइफ ज्याकेट लाएर निक्लेर लाइफ ज्याकेट लाउनु भएको थियो, उहाँहरू निक्लिनु भएछ। उहाँ मृतकले पनि ज्याकेट चाहिँ लाउनु भएको थियो, त्यो ज्याकेट लाउनु उहाँ चाहिँ निक्ला निक्ले त्यो बोटले थिचिदिएछ क्या उहाँलाई चाहिँ।
ए हजुर।
ज्याकेट चाहिँ लगाइरहेको थियो। पछि त्यो हामीले लास निकाल्ने बेला पनि ज्याकेट चाहिँ त्यहीँ थियो, हामीले पछि खोलेको त्यो ज्याकेट चाहिँ। त्यो चाहिँ अब इलिगल रूपमा टिकट काटेर जानुहुन्छ भने त्यो हामीले पाइएन। जस्तै यहीँको लोकल मान्छेहरू होइन, चिने जानेको मान्छेहरू आफ्नो सोर्स फोर्समा म केही हुँदैन म जान्छु भन्ने हिसाबले जानुभएको उहाँहरू चाहिँ त्यो टिकट काटेर चाहिँ हामीले त्यस्तो तरिकाले लापरवाही तरिकाले पठाउँदैन। जुन इलिगल तरिकाले टिकट काटेर पर्मानेन्ट तरिकाले समितिबाट गएको मान्छेले हामी त्यसरी कहिले पनि पठाउँदैन। सेल्फ भन्ने पाइँदै पाइँदैन।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यति बेला आरम्भ अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यति बेला हामी पोखरा फेवातालमा छौँ। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको फेवाताल र तालको बिचमा रहेको तालबाराही मन्दिर दर्शन गर्न तालमा सैर गरेर दैनिक सयौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्दछन्। आज भने यसै क्रममा एक दुःखद घटना घटेको छ। पारिवारिक घुमघामको लागि पोखरा महानगरपालिका बगरबाट आएका एक परिवार सवार डुङ्गा हावाहुरीको कारण पल्टिएको छ। डुङ्गामा सवार 6 जना मध्ये 70 वर्षीय एम माया गिरीको मृत्यु भएको छ भने बाँकी 5 जनाको सकुशल उद्धार भएको छ। यस घटनामा प्रत्यक्षदर्शी तथा उद्धारकर्ता जीवन विकसँग गरिएको यो छोटो कुराकानी हेर्नुहोस्। यति बेला हामी फेवातालमा आएका छौँ। भर्खरै मात्र हामीले एउटा समाचार सुन्नमा आयो, जुन डुङ्गा यात्रुहरू सवार डुङ्गा हावाको कारणले पल्टियो भन्ने सुन्यौँ। यहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, साथै यहाँ डुङ्गा व्यवसाय पनि हुनुहुन्छ। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम जीवन विक।
जीवन विक।
हजुर,
जस्तो के भएको थियो यो जुन समाचार आएको छ, के छ यो?
यो चाहिँ अब यो अघि दिउँसो 3 बजेको आसपासमा चाहिँ हावाहुरी चल्यो।
हजुर
हावाहुरी चल्ने क्रममा चाहिँ 81वटा बोट यो तालको पश्चिमपट्टि साइडमा चाहिँ एउटा पहेँलो बोट पुग्यो। अनि त्यहाँनिर चाहिँ यो यता हाम्रो यो फेवाघाट भन्ने ठाउँबाट चाहिँ यता बगरबाट घुम्न आएको मान्छेहरू आउनु जानु भएको रहेछ 4-5 जना।
हजुर
उहाँहरू चाहिँ आफै डुङ्गा लिएर जानुभएको रहेछ। उहाँहरूले टिकट काटेर पैसा तिरेर जानुभयो नि होइन, आफ्नो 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 आफन्त मान्छे लिएर आएर चिने जाने बोट लिएर जानुभएको रहेछ। त्यही क्रममा चाहिँ त्यो छालमा परेर चाहिँ छेउमा पुग्ने बेला चाहिँ 4जना मान्छे चाहिँ त्यो लाइफ ज्याकेट लाएर निक्लेर लाइफ ज्याकेट लाउनु भएको थियो, उहाँहरू निक्लिनु भएछ। उहाँ मृतकले पनि ज्याकेट चाहिँ लाउनु भएको थियो, त्यो ज्याकेट लाउनु उहाँ चाहिँ निक्ला निक्ले त्यो बोटले थिचिदिएछ क्या उहाँलाई चाहिँ।
ए हजुर
ज्याकेट चाहिँ लगाइरहेको थियो। पछि त्यो हामीले लास निकाल्ने बेला पनि ज्याकेट चाहिँ त्यहीँ थियो, हामीले पछि खोलेको त्यो ज्याकेट चाहिँ। अनि त्यहाँ त्यस्तो भएछ। अनि हामी गयौँ, हामी गएर अनि त्यहाँबाट एङ्कर हानेर बोट तान्ने बेला चाहिँ लास निक्ल्यो।
हजुर।
अनि हाम्रै समितिको केटाहरू गएर, हाम्रै सङ्गठनको मान्छेले गएर त्यो लास तानेर निकालेर अनि बोटमा हालेर अनि हामीले पठाइदिएको।
जस्तो एकजना मात्रै मृत हुनुभयो होइन?
उहाँहरू चाहिँ चढ्न चाहिँ 5जना चढ्नु भएको रहेछ, एकजना मात्रै मृतक चाहिँ
जस्तो हजुर समितिमा पनि हुनुहुन्छ यहाँ।
समितिमै छु म।
जस्तो यो तपाईँहरू जो यहाँ व्यवसाय गर्दै गरेको हुनुहुन्छ, तपाईँहरू बिना पनि त्यसरी लैजान पाइन्छ त्यो?
त्यो त्यसरी लिएर जान चाहिँ पाइँदैन। कस्तो भने त्यो चाहिँ अब इलिगल रूपमा टिकट काटेर जानुहुन्छ भने त्यो हामीले पाइएन। जस्तै यहीँको लोकल मान्छेहरू होइन, चिने जानेको मान्छेहरू आफ्नो सोर्स फोर्समा म केही हुँदैन म जान्छु भन्ने हिसाबले जानुभएको उहाँहरू चाहिँ त्यो टिकट काटेर चाहिँ हामीले त्यस्तो तरिकाले लापरवाही तरिकाले पठाउँदैन। जुन इलिगल तरिकाले टिकट काटेर पर्मानेन्ट तरिकाले समितिबाट गएको मान्छेले हामी त्यसरी कहिले पनि पठाउँदैन। सेल्फ भन्ने पाइँदै पाइँदैन।
जस्तो यदि त्यो ठाउँमा एकजना मात्र पनि तपाईँहरू हुनुहुन्थ्यो भने त्यो कस्तो हुन्थ्यो त्यहाँ अवस्था?
त्यो त्यस्तो घटना हुने अवस्था हुने थिएन सायद, चालक भइदिएको भएदेखि त्यहाँनिर जहाँसम्म लाग्छ। किनभने हामीले अरू धेरै बोटहरू पनि उद्धार गरियो। अब आज धेरै बोटहरू छालमा परेको थियो, अब त्यस्तो अरू कुनै घटना घटेन।
हजुर।
अब त्यही बोटमै त्यस्तो भएपछि अब त्यसलाई अब कसरी बुझ्नुहुन्छ, अब त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो त्यो चाहिँ।
जस्तो उद्धारको क्रममा चाहिँ कसरी खटिनु भयो हजुरहरूको समितिबाट हो कि अथवा यहाँ नजिकै हाम्रो सशस्त्र प्रहरी बल पनि हुनुहुन्छ जो यहाँ उद्धारको लागि हरदम हुनुहुन्छ, कसरी गर्नु?
त्यो अब त्यस्तो चाहिँ अब यो रेस्क्युको लागि चाहिँ अब खास गरी अब हामी यहाँको अब लोकल बासिन्दा अब कसरी रेस्क्यु गर्नुपर्छ हामीलाई थाहा छ। पहिला सुरुमा चाहिँ हाम्रै बोट पुगेको त्यहाँनिर हामी 8-9वटा बोटमा लिएर हाम्रो भाइहरू अब हाम्रो चालक सदस्यको दलहरू समितिको मान्छेहरू हामी गयो, गएर हामीले त्यहाँ हेऱ्यो।
हजुर।
हेरेर गएर हाम्रो जस्तो एङ्कर हुन्छ एउटा बोट तान्ने, त्यो एङ्कर लिएर गएर एङ्कर हान्यो। एङ्कर हानेर निकालेपछि चाहिँ लास निकाल्न सफल भयो। लास निकालेर लिएर आएर चाहिँ अनि हामीले पठाइयो, बुझाइयो सम्बन्धित मान्छेलाई भनौँ न।
जस्तो अब यो यस्तो खालको घटनाहरू हुन नदिनको लागि तपाईँहरूको समितिको तर्फबाट आम हेर्दै गरेको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो त्यो अब जस्तै अब यहाँको लोकल मान्छे भए पनि अब डुङ्गा चलाउन जाने मान्छेको भए पनि नभए भने चाहिँ अब म चलाउँछु, म चलाउन सक्छु, म चलाउन लान्छु भनेर त्यसरी चाहिँ अब मुखाने तरिकाले नलगिदिनु होला। सबैजनाले सम्बन्धित मान्छे राखेर सम्बन्धित मान्छेको कुरा सुनेर फुल सेक्युरिटी अपनाएर मात्रै डुङ्गामा जानु होला, जो कोही भए पनि, त्यही भन्न चाहन्छु।